नमस्कार, कार्यक्रम निगरानीमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम निगरानीमा रहेका छौँ। निगरानीमा हामी कुनै पनि विषयवस्तुको गहिराईसम्म पुगेर छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ र पछिल्लो समय हामीले निर्वाचन केन्द्रित गफहरू सम्बन्धित राजनीतिक दलका उम्मेदवारहरूलाई लिएर आएर गर्ने गरेका छौँ। र आज हामीसँग कुराकानीमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको चितवन क्षेत्र नम्बर 3 का उम्मेदवार दीपक थापा मगर। उहाँसँग रहेर आज हामीले समग्र चितवन क्षेत्र नम्बर 3 मा उहाँको एजेन्डा र यहाँको समस्या के छ जनताको, अहिले उहाँ घर दैलोमा पुग्दै गर्दाखेरि कस्ता समस्याहरू पाउनु भएको छ, आज हामी यो महत्त्वपूर्ण विषयमा उहाँसँग रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
हस्, धन्यवाद।
अघिल्लो निर्वाचन 2079 मा तपाईँहरूकै पार्टीको केन्द्रीय वरिष्ठ उपाध्यक्षले जितेको ठाउँ चितवन क्षेत्र नम्बर 3 जित पनि धेरै मतान्तरले भएको थियो, झन्डै 9203 मतले उहाँले जित्नु भएको थियो।
हजुर,
त्यो साखलाई अहिले जोगाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो साखलाई जोगाउने कोसिसमा छौँ हामी। केही चाहिँ ठाउँहरू चाहिँ हाम्रो बिग्रेको भएको त्यो हामीले महसुस गरेका छौँ र त्यो हामी निर्वाचनको फागुन 21 गतेसम्म हाम्रो सुध्रिन्छ। त्यो बिग्रेको चाहिँ अब लोभ लालच होइन।
बिग्रेको चाहिँ किन?
अब यो म चाहिँ अलिकति मध्यमवर्गीय परिवारको मान्छे, मैले चाहिँ धनराशि खर्च गर्न सक्दिनँ, त्यस कारणले होला जस्तो लागिरहेछ मलाई।
35,055 मत तपाईँको अघिल्लो पटक निर्वाचित हुने पूर्व मन्त्री, पूर्व सांसद यस क्षेत्रका चाहिँ उहाँले ल्याउनु भएको थियो।
हजुर हजुर,
त्यति मत जोगाउन सकिँदैन त्यसो भए यसपटक?
होइन, जोगाइन्छ, किनभने हामी उहाँहरू समक्ष अझै पुग्न सकिरहेको छैनौँ। हामी यो घर दैलो गर्दै गर्दा हाम्रो चाहिँ त्यहाँ पुग्ने अझै चाहिँ दिन अझै बाँकी छ। त्यस कारणले हामीले त्यो अरूले भनेको कुराहरूमा हामी कोसिस गर्दैछौँ, हामी पुगिन्छ त्यहाँसम्म, यो फागुन 21 सम्म हामी पुगिन्छ निर्वाचनभन्दा अगाडि।
जस्तै विक्रम पाण्डेकै कुरा गर्ने हो भने समाजसेवी, विकास प्रेमी भनेर जनताले भोट दिन्थे।
हजुर,
दीपक थापा मगरलाई जनताले के भनेर भोट दिने, उसको एजेन्डा के हो, यो बारेमा बताइदिनुहोस्।
अब दीपक थापा पनि विक्रम पाण्डेको पच्चा पछाउँदै हिँडेको एउटा चाहिँ समाजमा चाहिँ केही गर्नुपर्छ भनेर हिँडेको व्यक्ति हो। किनकि दीपक थापा 2053 सालदेखि जब विक्रम पाण्डेको चाहिँ पश्चिम चितवनमा प्रवेश भयो, त्यो प्रवेश र उहाँको चाहिँ यो आदिवासी जनजातिहरू होइन, सुकुम्बासीहरू, गरिबहरू, उत्पीडितहरू, अन्यायमा परेकाहरू र औषधि उपचार गर्न नपाएकाहरूको चाहिँ प्रति चाहिँ जुन उहाँको सेवाभाव थियो, त्यसलाई देखेर नै म पनि उहाँको चाहिँ पच्चा पछाउँदै निरन्तर यसैमा छु र उहाँले जति पनि कामहरू गर्नुभयो त्यसमा प्रत्यक्ष संलग्न छु र मैले पनि मेरो बलबुत्ताले भ्याएसम्म, मेरो त्यो दक्षताले भ्याएसम्म चाहिँ मैले पनि त्यहाँका जनताहरूको चाहिँ सेवा नै गरेको छु। र तपाईँलाई मैले भन्नुपर्दा मेरो चाहिँ हजुरबुवा तत्कालीनमा 3 पटकसम्म लगातार प्रधान पञ्च हुनुभयो, एक पटक रातापुर पञ्चायतको र दुईचोटि चाहिँ मेघौली गाउँ पञ्चायतको। त्यसपछि चाहिँ मेरो घरमा निरन्तर चाहिँ यो असहायहरू, अब गरिबहरू जोलाई समस्या परेका छन्, जो अन्यायमा परेका छन्, उहाँहरूको चाहिँ निरन्तर हाम्रो घरसँग जोडिरहनु भयो र उहाँहरूलाई मैले चाहिँ त्यही किसिमको सेवाहरू गर्दा गर्दै मलाई चाहिँ त्यहाँका साथीहरूले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले निर्वाचनमा चाहिँ आउनको लागि, प्रतिनिधि सभामा जानको लागि उहाँहरूले पनि चाहिँ अगाडि बढाउनु भयो। अब मलाई चाहिँ अगाडि बढाइरहनु भएको छ उहाँहरूले। त्यस कारण चाहिँ म यो राजनीतिमा चाहिँ अहिले प्रतिनिधि सभाको निर्वाचनमा आएको छु।
जस्तै अहिले जनताले अथवा मतदाताले पार्टीभन्दा पनि उम्मेदवार हेरिरहेका छन् क्या, तपाईँले समाजमा पुर्याएको कस्ता योगदानले चाहिँ तपाईँलाई भोट दिने, तपाईँले के के योगदान पुर्याउनु भएको छ?
मैले त्यहाँतिर सबैभन्दा पहिला त म नारायणी तटबन्धन, जो चाहिँ विक्रम पाण्डेज्यूले एउटा सपना देख्नुभयो, नारायणी तटबन्धन गर्नुपर्छ। नारायणी तटबन्धन साथसाथै त्यहाँ चाहिँ जङ्गली जनावरहरूले अत्यन्त पीडा दिन्थ्यो। त्यो जङ्गली जनावर र मानव बिचको चाहिँ द्वन्द्व न्यूनीकरणका लागि चाहिँ एउटा त्यो सँगै जोडिएको सपना थियो र त्यसलाई चाहिँ एउटा चक्रपथको मार्ग रूपमा बनाएर त्यो पर्यटक मार्ग बनाउने उहाँले जो सपना देख्नुभयो, त्यसमा म चाहिँ हरेक कुराहरूमा साथ रहेको कुरा त्यहाँका सम्पूर्ण बासिन्दाहरूलाई थाहा छ। उहाँहरूले नै मलाई चाहिँ अब यसप्रति अभिप्रेरित पनि गराउनु भयो। त्यस लगायतका म त्यहाँ मध्यवर्ती क्षेत्रमा काम गरेको मसँग अनुभव छ। त्यहाँ गर्दाखेरि पनि त्यहाँ अलिकति उत्पीडित वर्गहरू, तल्लो वर्गहरूलाई चाहिँ त्यसबाट चाहिँ तालिमदेखि लिएर त्यहाँ चाहिँ बाख्रा पालनका सुविधाहरू व्यवस्थापन गर्ने कुराहरू पनि मैले गरेको छु। त्यस लगायत मैले चाहिँ त्यहाँ सामुदायिक विद्यालयहरू छन्, त्यो सामुदायिक विद्यालयमा म पढेको जानकी माविको अब स्वर्ण महोत्सवमा अब दोस्रो ठुलो चन्दादाताको रूपमा म छु। तर मेरो जो चाहिँ विचारले म चाहिँ दोस्रो हुन पुगेँ, तर मलाई चाहिँ अब मेरो मनले चाहिँ पहिलो अझै ठुलो हुने मन थियो, तर आर्थिक चाहिँ पनि मेरो फेरि अब मध्यमवर्गीय परिवारको हुनाले अब त्यो हिसाबले चाहिँ मैले त्यहाँ पनि सेवा गरिरहेको छु। सामुदायिक वनहरूमा प्रत्येक सामुदायिक वनमा म चाहिँ त्यहाँ सहयोग गरेँ, सेवा गरेँ। त्यो सामुदायिक वनको, मेघौलीको सामुदायिक वनको कन्सेप्टै मेरो हजुरबाबाले ल्याउनु भएको। त्यस कारण अहिले 5वटा सामुदायिक वनहरू छन्। त्यो 5वटा सामुदायिक वनहरूले राम्रो आम्दानी गरेको छन्, जसले चाहिँ प्रत्यक्ष जनतालाई त्यहाँका चाहिँ ओहोर जनताहरूलाई चाहिँ प्रत्यक्ष सहयोग गरिरहेको छ, आम्दानीको स्रोत बनाइरहेको छ। अब अहिले तपाईँको अलिकति त्यो माथिल्लो बेल्ट होइन, घटगाईदेखि लिएर सबै चाहिँ त्यहाँ वाइल्ड लाइफको लागि चाहिँ त्यहीँ जाने गरेका छन्। त्यो संरक्षित गर्नु पनि ठुलो कुरा हो। त्यो जो हजुरबाले त्यहाँ लिएर आउनुभएको कन्सेप्ट थियो त्यसलाई निरन्तरता दिँदै मैले पनि अगाडि बढाइराखेको थिएँ।
जस्तै विक्रम पाण्डे चाहेको भए अहिले पनि आफै उठ्न सक्नुहुन्थ्यो यो निर्वाचनमा पनि, सायद उहाँ यो क्षेत्रमा बलियो क्यान्डिडेट पनि हुनुहुन्थ्यो।
हजुर।
तपाईँलाई अगाडि सार्नुभयो यसपटक, यो खास कस्तो खालको रणनीति हो अथवा उहाँले तपाईँलाई अब तपाईँ उठ्दै गर्दाखेरि चाहिँ तपाईँलाई के भन्नुभएको छ, कस्ता कामहरू गर्नुपर्छ यो क्षेत्रमा भन्नुभएको छ?
अब मैले कामको विषयमा उहाँले जुन तरिकाको कामहरू गर्नुभयो त्यो म यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ पढेको, यहीँ बढेको कारण पनि मलाई कहाँ कलभर्ट, कहाँ पुल होइन, कहाँ मेस जाली, कहाँ कङ्क्रिट वाल, कहाँ तटबन्धन होइन, कहाँ सिँचाइ, कहाँ कहाँका जग्गाहरू पर्ती छन्, कहाँ कहाँ जग्गाहरू ऐलेनी छन्, यी यावत कुराहरू मलाई थाहा छ। र त्यस कारणले अब नेपाल सरकारको अब नीति नियमहरू कहाँ चाहिँ संशोधन गर्नुपर्ने, कहाँ परिमार्जन गर्ने कुराहरू मलाई पनि थाहा छ, त्यो पनि थाहा छ। त्यस कारणले मलाई यो विकास निर्माण सम्बन्धी ज्ञान भएका हुनाले प्रतिनिधि सभामा यो मुद्दाहरू अगाडि बढाउन सकिन्छ। आदिवासी जनजातिको मुद्दाहरू छुट्टै छन् होइन, या पिछडा वर्गका मुद्दाहरू छुट्टै छन्, या उत्पीडित वर्गका मुद्दाहरू छुट्टै छन्। अब त्यसका त्यो लगायत चितवन क्षेत्र नम्बर 3 लाई कसरी चाहिँ एउटा चाहिँ आइटीको हब बनाउनुदेखि लिएर होइन, कसरी चाहिँ यसलाई फेरि अब एउटा मेन मार्केट जो चाहिँ नेपाल अधिराज्यभरिमा एउटा चितवन जिल्ला केन्द्रको रूपमा रहन्छ भने यताबाट चाहिँ त्यो जुन हुलाकी मार्ग छ, हुलाकी मार्गलाई अब यतापट्टि पारी बहुवन अथवा कोलुवातिर चाहिँ यो नारायण नदीमा पुल हालेर पुर्याउनु पायो भने हाम्रो चाहिँ जो व्यापारी मार्ग हुन्छ त्यो चाहिँ छोटो दूरीको नै हुन जान्छ। त्यसले हाम्रो चाहिँ सम्पूर्ण चाहिँ वस्तुहरूको कस्ट कम हुन जान्छ, किनकि दूरी छोटो हुन्छ। जुन दूरी छोटो भएपछि भाडा कम हुन्छ। अनि त्यो लगायतका योजनाहरू चितवन क्षेत्र नम्बर 3 लाई आवश्यक छ, जसले चाहिँ त्यो पश्चिम क्षेत्रको चाहिँ निकास नै चाहिँ त्यो पश्चिम क्षेत्रको विकास हो भन्ने मलाई छ र त्यही अनुसार काम गर्ने मेरो चाहिँ दृढ चाहिँ निश्चय पनि छ। त्यस लगायत अब पश्चिम चितवनमा त्यो जङ्गली जनावरको जुन चाहिँ त्रास छ त्यसलाई चाहिँ डलरमा बदल्ने चाहिँ एउटा चाहिँ पर्यटन उद्योग बनाउनुपर्छ भन्ने पनि मेरो सोच छ। त्यही अनुसार अगाडि बढ्ने पनि काम गरिरहेको छु।
तपाईँ निर्वाचनको लागि उम्मेदवार हुँदै गर्दाखेरि दीपक थापा मगरको चाहिँ 28 बुँदे घोषणापत्र अथवा एजेन्डा भनेर पनि आएको थियो क्या, त्यो एजेन्डामा चाहिँ कस्ता कुराहरू छन्, प्रमुख कुराहरू?
हजुर हजुर। प्रमुख कुराहरू मेघौलीमा एयरपोर्ट छ, त्यही हुलाकी मार्गको पुल चाहिँ निर्माण गर्नुपर्ने भन्ने छ, यही जङ्गल जनावरहरूलाई चाहिँ देखाएर डलर कमाउने उद्योग बनाउने छ होइन। यहाँ भएका सिँचाइका समस्याहरूलाई चाहिँ समाधान गर्ने र सिँचाइ भएपछि चाहिँ त्यहाँ चाहिँ उन्नत बिउ बिजनहरू प्रयोग गरेर राम्रो राम्रो तरिकाको बालीनाली फलाएर चितवनलाई एउटा चाहिँ कृषिको पनि हब बनाउने छ होइन। यहाँ चाहिँ ढल छैन, अहिले बाटो बाटो मात्रै बनिरहेछ तर ढल बनिसकेका छैन। अब जसले जसले भने पनि बाटो पनि पुरा बनिसकेका छैन है। अहिले पनि तपाईँहरू जानुहोस् लगभग लगभग 25% बाटोहरू कच्ची बाटो नै छन्, ग्राभल छन्। अब यो जग्गा जमिनको समस्या यहाँको मात्रै नभएर
तपाईँले बाटोको कुरा गर्दै गर्दाखेरि तपाईँकै प्रतिस्पर्धी चितवन 3 को जो पहिलाको मेयर हुनुहुन्थ्यो, बाटो हामीले सबै बनाइसक्यौँ, विकास त भइसक्यो भन्नुभएको छ त। फेरि
गएर हेऱ्यो भने थाहा हुन्छ तपाईँहरूलाई पनि।
तपाईँहरूले पनि गएर हेरेर अब अहिले बिहान प्रचारमा निस्केको, अहिले आउँदाखेरि म धुलै धुलो भएर अहिले भर्खरै टकटकाएर बसेको, पखालेर पुसेर, अब त्यो अवस्था छ। अब प्रचारमा हिँड्दा गाउँ गाउँ भित्रभित्र छिर्दाखेरि हुन त हामी डाइरेक्ट मेघौली जानु पऱ्यो भने पिच छ, डाइरेक्ट चाहिँ हामी चाहिँ जगतपुर पुग्न पऱ्यो भने पिच छ। तर यसो भित्रपट्टि जाउँ, यसो यतापट्टिको त्यो ओल्लो ओल्लो टोल पल्लो टोल सबै चाहिँ यसो घुमौँ भन्यो भने अझै पनि 25% बाटोहरू चाहिँ कच्ची नै छन्, भित्री सडकहरू बाँकी छन्।
भित्री सडकहरू बाँकी छ। तपाईँलाई मेघौली एयरपोर्टको कुरा गर्नुभएको थियो, त्यो एयरपोर्टलाई अहिले जुन सेनाहरूले चाहिँ तालिम गरिरहेका छन् प्याराग्लाइडिङ, त्यही हिसाबले विकास गर्ने कि अथवा व्यावसायिक रूपमै सञ्चालन गर्न सकिन्छ?
होइन, अब त्यहाँ यो तरिकाले मेघौलीमा चाहिँ अहिले होटलहरू बनिरहेका छन्, त्यस कारणले व्यावसायिक रूपमा नै चाहिँ त्यो चाहिँ एयरपोर्ट हुनुपर्छ। त्यहाँ चाहिँ सरकारको चाहिँ ध्यान जानुपर्छ। सरकारले अहिलेसम्म चाहिँ यो 23 वर्षमा पहिलोचोटि त्यहाँ चाहिँ एउटा ग्राभल भनेर लिएर आयो, त्यो ग्राभल गरेको छ। अहिले हेर्दा सबै दायाँ बायाँ खाल्टो खनेर अब अस्तव्यस्त छ। जुन पहिलाको बरु चाहिँ ग्राभल नगर्दा खाली चौर थियो, त्यसमै दिनमा 14वटासम्म चाहिँ प्लेनहरू चाहिँ अवतरण गर्थे होइन, त्यहाँबाट काठमाडौँ फ्लाइट हुन्थ्यो, जुन बेलामा चाहिँ टाइगर टप्स होटल रहेको थियो। अब अहिले पनि त्यहाँ होटलहरू धेरै मात्रामा भइसके, तर अब पहिला उद्घाटन भयो, फेरि चाहिँ अस्ति यो एक वर्ष अगाडि फेरि यहाँ एयरपोर्ट बन्दैन भन्ने भयो। त्यहाँको हामी जो छ, हामीहरूले चाहिँ त्यहाँका स्थानीय भनौँ अथवा राजनीतिक दल भनौँ, हाम्रो पहुँच नपुगेको कारण त्यहाँ एयरपोर्ट बन्न सकेको छैन। त्यो चाहिँ एयरपोर्ट मेरो प्रमुख चाहिँ उसमा छ, मुद्दामा छ।
जस्तै तपाईँ पनि मेघौलीको हो, मेघौली, त्यसपछि यो जगतपुर साइड, त्यसपछि माडीका धेरैजसो ठाउँहरू अहिले यो जङ्गली जनावरहरूले पनि एकदमै पीडित बनेका छन् कि मानव र जङ्गली जनावर बिचको द्वन्द्वलाई कसरी अन्त्य गर्ने, निकुञ्ज ऐनका कुराहरू छन्, सुधार गर्नुपर्ने के के देख्नु भएको छ तपाईँले?
हजुर,
तपाईँ त यो समस्याबाट नि अलिकति पीडित हुनुहुन्छ नि।
म आफै पनि यो समस्याबाट पीडित छु। अब खास गरिकन तटीय क्षेत्रमा यतापट्टि नारायणी, तपाईँ लगभग लगभग शिवघाटदेखि गोलाघाटसम्म, यतापट्टि तपाईँको गोन्द्राङदेखि लिएर चाहिँ फेरि गोलाघाट पुगिरहँदा र यता माडी ठोरी होइन, अब तपाईँ बनकटादेखि बगैसम्म सबै, अब माडी त झन् पुरै चाहिँ जङ्गल जनावरले घेरिएको ठाउँ छ। अब त्यहाँ समस्या त्यो अब कहीँ गैँडाले मान्छे मारिरहेछ, कहीँ बाघले हानिरहेको छ, अनि समस्या त समस्या समस्या छ। अब त्यो समस्यालाई मैले सबैभन्दा के हो भने त्यो समस्या जो छ त्यसलाई नै चाहिँ हामीले एउटा चाहिँ आर्थिक आम्दानी गर्ने बाटोको रूपमा मेरो चाहिँ परिणत गर्ने सोच छ। त्यसलाई नै चाहिँ एउटा डलर कमाउने उद्योगको रूपमा चाहिँ सञ्चालन गर्ने सोच छ। त्यो जुन तरिकाको चाहिँ जनावरहरू छ त्योलाई चाहिँ उताको उतै राख्नुपर्छ है। त्यसको लागि अलि चाहिँ बलियो खालको चाहिँ कङ्क्रिट वालहरू गराउनुपर्छ। त्यसले गर्दाखेरि यता जङ्गली जनावरहरू चाहिँ बस्ती नपसोस् र बस्तीका मान्छेहरूलाई पनि जङ्गल जानुपर्ने वातावरण चाहिँ रोक्नुपर्छ। किनकि अहिले घाँस दाउराको लागि अथवा विभिन्न कारणले चाहिँ माछाहरूको लागि चाहिँ त्यहाँ जङ्गल खोला नालामा जाने अहिले पनि हाम्रो त्यहाँका बस्तीका उहरू छन्, किनभने उहाँहरूले भात पकाउनु पर्यो होइन, वस्तु भाउलाई चाहिँ घाँस, बाख्रालाई घाँस लगायतका कुराहरू गर्नुपर्ने बाध्यता छ। त्यो
त्यही घाँस स्याउला लिन जाँदा फेरि सैनिकको पीडा पनि त्यहाँ जनताले पाइरहेका छन्।
त्यो त्यसो त्यो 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 छ।
फेरि
अब हामीले त्यसलाई चाहिँ संरक्षित क्षेत्रमा राखिसकेपछि अब त्यहाँका चाहिँ कर्मचारीहरूले आफूले उहाँहरूलाई रोक्ने कुरा स्वाभाविक छ। तर उहाँहरूलाई नै हामीले चाहिँ के हो भने वन जङ्गल जान नपर्ने अथवा वन जङ्गल जान पर्यो भने पनि सुरक्षित तरिकाले गएर होइन त्यो वन जङ्गललाई प्रयोग गरेर आम्दानीको स्रोत बनाउने हिसाबका चाहिँ स्वरोजगारी बनाउने खालका चाहिँ तालिमहरू अथवा स्वरोजगारी बनाउनका लागि चाहिँ उद्योग, अब पर्यटन उद्योग हुनसक्छ होइन, त्यहाँ खानपानका चाहिँ राम्रा खालका चाहिँ अर्ग्यानिक रेस्टुरेन्टहरूको होला होइन, अथवा त्यहाँको अर्ग्यानिक थारू, बोटे, मगर, गुरुङ लगायतका चाहिँ दराई लगायतका चाहिँ पहिलेदेखिका जो बासिन्दाहरू त्यहाँ बसिरहनु भएको छ उहाँहरूको चाहिँ कल्चरहरू चाहिँ अब कतै देखाएर हामीले त्यसलाई उद्योगको रूपमा सञ्चालन गरेर उहाँहरूलाई चाहिँ आम्दानीको प्रशस्त आम्दानीको स्रोत बनाइयो भने उहाँहरू त्यो जङ्गल जाने बाध्यताबाट पनि रोकिनुहुन्छ। त्यस कारणले त्यसरी जनता र जङ्गली जनावरको द्वन्द्व न्यूनीकरण हुन्छ।
वन्यजन्तु र मानवको द्वन्द्व सँगसँगै अर्को यो नारायणी र रापत्तीको बाढीको पनि तपाईँले प्रत्यक्ष रूपमा चाहिँ हरेकचोटि देखिरहनु भएको छ क्या, बाढीले कुन कुन क्षेत्रमा चाहिँ असर गरेको छ, कसरी असर पुर्याउँछ, होइन?
हजुर हजुर
सो सबै तपाईँले भोगिरहनु भएको छ, देखिरहनु भएको छ, जनताकै माझमा हुनुहुन्छ। नारायणी तटबन्ध हामीले गरिसक्यौँ भनेर प्रचार गरिएकाहरूलाई पनि तपाईँले देखिरहनु भएको छ होइन? यो हेर्दै गर्दाखेरि कति तटबन्ध भएको छ, नारायणीको असर त्यो तटबन्धभन्दा अगाडि कस्तो थियो, अहिले कस्तो भइरहेछ होइन? तटबन्ध भनेर चाहिँ प्रचार गर्दै भोट माग्दै हिँडेका सँग चाहिँ तपाईँको भनाइ के छ? एउटा तपाईँ पनि प्रतिस्पर्धी हो, अहिले स्थानीय पनि हो त्यहाँको फेरि।
अब होइन, यो निरन्तर विकासको कुरा पनि हो। केही कुराहरू उहाँहरूले गर्नुभयो होला, तर यसको सपना नै चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेज्यूले देखेको सपना हो, जसलाई सबभन्दा सुरुमा उहाँले नै नारायण तटबन्धन भनेर चाहिँ बजेट विनियोजनको व्यवस्थाहरू मिलाउनु भयो। त्यसपछि निरन्तर बजेटहरू आउने काम भयो। अहिले पनि अब धेरै ठाउँमा बजेट छन्, काम भइरहेछ, तर यतापट्टि काम भइरहेछ भने केही ठाउँमा चाहिँ यो गिटी बालुवाहरू चाहिँ अब उत्खनन गर्ने बेलामा चाहिँ अलिकति यो यही ठेक्का टेन्डर के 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 गरेर यो भरतपुर महानगरद्वारा चाहिँ गरेको हुनाले कहीँ भत्किने कहीँ नाग्ने समस्याहरू पनि भएको छ। त्यस कारणले यो गएको वर्ष पनि अब ठ्याक्कै त्यो ददरेनी बलुवामा त्यो जो तटबन्धन थियो र त्यो नै नागेर पनि गाउँमा पानी पसेको थियो। अब यो अलिकति सबैले चाहिँ कार्यकर्ता पाल्ने हिसाबले चाहिँ काम गरिदिँदाखेरि थोरै समस्या भएको छ। हामीले कहाँतिर चाहिँ तटबन्धन गर्दाखेरि कतापट्टि पानी लानुपर्छ भन्ने चाहिँ एआई गरेको भनेर त उहाँहरूले भन्नुहुन्छ, तर वास्तवमा त उहाँहरूले गरेको एआई हो कि अब त्यो नदी उत्खननको बहाना हो, त्यो मैले बुझिरहेको छैन होइन। त्यस कारणले उहाँहरूले गर्दाखेरि पनि अलिकति मिलाएर यो प्राविधिक टोलीहरू लगो भन्नुहुन्छ, इन्जिनियरिङ गरेको भन्नुहुन्छ, एआई गरेको भन्नुहुन्छ, तर चाहिँ त्यो अलिकति नमिलेको मैले पोहोर म यो महानगरको चाहिँ एउटा दलको प्रतिनिधि पनि भएको हुनाले महानगरमा चाहिँ अहिले हामी मसँग प्रतिस्पर्धीमा रहनुभएका लगायतका राजनीतिक दलहरू पनि बस्दाखेरि पनि मैले त्यहाँ कुरा उठाएको थिएँ। सिडिओ होइन, अब सिडिओ साहबहरू, तपाईँको प्रहरी, अब आर्मीका सबै हुनुहुन्थ्यो, उहाँहरूसँग पनि मैले कुरा गरेँ, यो ठाउँ उपयुक्त होइन उत्खननका लागि पनि भनेर चाहिँ मैले त्यो यो भगडीको जो उत्खनन भयो त्यो चाहिँ मैले चाहिँ त्यहाँबाट निकाल्नुहुन्न भन्ने कुराहरू मैले राखेको थिएँ। र पछि एउटा चाहिँ क्वान्टिटी उहाँहरूले निकालिसकेपछि त्योभन्दा बढी क्वान्टिटी निकाल्यो भनेर फेरि त्यहाँको स्थानीयहरूले पनि रोकिदिएको अवस्था पनि हो।
जस्तै अघि तपाईँले वन्यजन्तुहरूलाई देखाएर पर्यटन वृद्धि गर्न सकिन्छ, आर्थिक उन्नतितिर पनि लाग्न सकिन्छ भन्नुभएको थियो। चितवन भन्ने बित्तिकै पर्यटकको हब पनि हो, तर पर्यटक कहाँ जाने भन्दा सौरा जाने छ क्या है। सौरा आएको पर्यटकलाई पर्यटनको क्षेत्रमा पनि तपाईँले काम गर्नुभएको छ, मेघौली लान किन सकिया छैन, माडी पुर्याउन किन सकिया छैन?
अब सबैभन्दा यो सौराले पहिला आफूलाई चाहिँ एउटा ब्रान्ड बनाइसकेको छ। सौराले चाहिँ पहिल्यैदेखिको पुराना पर्यटकहरूलाई जुन तरिकाले ब्रान्ड बनायो, त्यो बेलामा हामीसँग चाहिँ के थियो भने बाटोको समस्या थियो। सौरा जानलाई छोटो दूरीको चाहिँ बाटो थियो भने मेघौली जानको लागि अलिकति लामो दूरीको बाटो थियो। त्यस कारणले त्यो खाल्टै खुल्टा थियो। अहिले चाहिँ त्यो पिच चाहिँ भएको छ र यो ब्रान्ड बनिसकेको हुनाले अब हामी चाहिँ अब मेघौलीलाई कसरी ब्रान्ड बनाउने भन्ने कुराहरूमा छौँ होइन। अहिले हुन त मेघौलीमा नि पर्यटन छ, तर हामीले देख्दा क्यार्दा सामाजिक सञ्जाल मिडियामा देख्दाखेरि चाहिँ सौरामा अब धेरै देख्छौँ। मेघौली के छ भने ठुलो छ एरिया उसको होइन। तपाईँको यो चितवन क्षेत्र नम्बर 3 यता तपाईँको जगतपुर पटेनीदेखि लिएर यता गोलाघाट हुँदै यता शिवघाटसम्म यो सबै एरिया रेस्टुरेन्ट एरिया, यो सबै एरियामा चाहिँ तपाईँको हिसाब गर्ने हो भने सौराभन्दा बढी यता छन्। सौरामा त एकै ठाउँ छन् होइन, जति छन् होटलहरू त्यो पसलहरू जे छन् एकै ठाउँमा छन्। त्यस कारणले गुजुमुच्च छ, एकै ठाउँमा छ, बजार जस्तो देखिएछ। तर यो चितवन क्षेत्र नम्बरको कुरा गर्ने हो भने अब यो पटेनीदेखि लिएर यता शिवघाटसम्म सबै होटलहरू खुलेका छन्। ठुला ठुला होटलहरू पनि छन्, जस्तै बाराई होइन, चौधरी ग्रुपको सिजी, त्यहाँ अहिले चाहिँ एउटा शाश्वता वेलनेस रिसोर्ट होइन, त्यहाँ अहिले चाहिँ सिद्धार्थ ग्रुप लगायतका चाहिँ ठुला ठुला होटलहरू पनि लगाएका छन्। सानसाना होटलहरू पनि धेरै छन्। त्यहाँ अलिकति दूरी चाहिँ बढी भएको हुनाले त्यहाँ चाहिँ अलिकति जान नसक्यो जस्तो हामीलाई लाग्छ। किनभने नत्र मेघौलीमा अहिले खानेकुराको ब्रान्डहरू जे भने त्यही पाउने अवस्थामा छ होइन। अब त्यहाँ वाइल्ड लाइफको लागि चाहिँ अहिले तपाईँ मेघौली तिर जानुभयो भने वाइल्ड लाइफको लागि चाहिँ एक नम्बर छ। अहिले त यो लगभग लगभग सौराको पनि वाइल्ड लाइफको लागि चाहिँ मेघौली नै पुग्छन् अन्तमा, त्यो अवस्था छ। मेघौली एकदम विकसित भइरहेको छ। यो छिट्टै चाहिँ सौराभन्दा माथि आउँछ।
जस्तै योभन्दा अगाडि चुनावमा उठ्ने उम्मेदवारहरू, अब पूर्व प्रधानमन्त्री पनि भन्नुभयो, मन्त्री त धेरै भइसक्नु भएको छ, उहाँहरूले यहाँ आएर चुनावी सभामा बोल्दै गर्दाखेरि माडीलाई हामी मडी बनाउँछौँ भन्नुभयो। अब माडीलाई बनाउने त मडी नै हो, तर कसरी बनाउने ठोस योजना के छ तपाईँसँग?
माडीलाई उहाँहरूले मडी भन्नुभयो होइन, हाम्रो अब यो वरिष्ठ उपाध्यक्षज्यूले अब सुनको थाली चाहिँ कचौरा चाहिँ भन्नुभएको छ। वास्तवमा माडीलाई मडी बनाउने कुरा मात्रै उहाँहरूले गर्नुभयो। अब जितेर गएपछि उहाँ फर्किनु भएन। माडीलाई मडी बनाउने, त्यहाँ चाहिँ आकाशे पुल अनि अन्डरग्राउन्ड पुलको कुरा गरिदिनु भयो, अनि त्यसपछि काम केही पनि भएन। र हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले माडीमा चाहिँ मालपोतको व्यवस्था गरिदिनु भयो, त्यहाँ चाहिँ यो जिल्ला प्रशासन कार्यालय नै चाहिँ व्यवस्था गर्नुभयो। त्यहाँ लाग्ने शुल्क जो माडी जानलाई आउन जानलाई लाग्थ्यो त्यो शुल्क चाहिँ निःशुल्क गरिदिनु भयो, ढाट हटाइदिनु भयो, त्यो सम्पूर्ण व्यवस्था गरिदिनु भयो।
ढाट हटाइदिनु भयो।
त्यहाँ चाहिँ अब ठाडा खोलाहरू छन्, त्यहाँ जङ्गली जनावरहरू छन् होइन, त्यो चाहिँ हेर्दा यस्तो प्राकृतिक मनोरम दृश्यहरू छ त्यहाँ। त्यो शनिश्चरी मन्दिर, रातो चाहिँ पहिरो, सेतो पहिरो, अब यो तपोभूमि हो त्यो अयोध्या होइन, राम चाहिँ जन्मेको ठाउँ, राम जानकी लगायतका चाहिँ तपोभूमिहरू यो माडी क्षेत्रमा धेरै छन्। त्यस कारणले त्यसलाई चाहिँ एउटा चाहिँ सांस्कृतिक पर्यटनको रूपमा पनि विकास गर्ने चाहिँ ठाउँ चाहिँ छ। त्यस कारणले त्यो बन्छ, त्यो राम्रो छ र त्यसलाई बनाउनको लागि सजिलो पनि छ। हामीले एउटा चाहिँ ठोस योजना र एउटा चाहिँ यो जङ्गली जनावर र मानव बिचको द्वन्द्व न्यूनीकरण मात्रै गर्न सक्यौँ भने त्यो माडीबाट जो अहिले विस्थापित भएर त्यहाँ बजारीकरण घटिरहेको छ त्यसलाई चाहिँ रोक्न सक्यौँ भने माडी चाहिँ राम्रो बन्छ।
जितेर गयो भने विक्रम पाण्डेलाई जुन विकास प्रेमीको ट्याग लागेको थियो त्यो मैले भेट्न सक्छु भन्ने छ तपाईँलाई?
म विक्रम पाण्डेज्यूलाई विकासको पर्यायवाची शब्द भनेर चिन्थेँ होइन, विकासको पर्यायवाची शब्द विक्रम पाण्डे भन्थे। म चाहिँ मेरो उद्देश्य सानैदेखि नै सामाजिक काम हो। म यो राजनीतिक परिवारमै चाहिँ हुर्केको मान्छे, म विरासतमै राजनीतिक चाहिँ एउटा छवि बनाएर हिँडेको मान्छे, म विकासका लागि दीपक थापा बन्न चाहन्छु।
जस्तै चितवनको तपाईँ स्थानीय हो, यहीँको मेघौलीको मान्छे, तर बाहिरबाट आएका उम्मेदवारलाई मन पराए जस्तो देखिएको चाहिँ लाग्दैन तपाईँलाई भित्री आत्माबाट यहाँका मतदाताहरूले?
होइन, त्यो त बत्ती मुनि अँध्यारो पनि भन्छन् होइन, अब गदी पे दिल आ गया परी क्या चिजे भन्छन्। अब जो बाहिरबाट आएको एकछिन झलक झुलुक चाहिँ राम्रै देखिन्छ, मलाई पनि राम्रो लाग्छ, तर वास्तवमा गहिराई चाहिँ हामीले पनि बुझ्नुपर्छ। यो बाहिरबाट आएको आयातितहरूले चाहिँ यहाँ चाहिँ कति बस्छन्, के गर्छन् होइन, र यिनीहरूले चाहिँ के काम गर्न सक्लान् भन्ने कुरा चाहिँ यहाँकाले बुझ्नुपर्छ। किनकि म यहीँ जन्मेँ, यहीँ हुर्केँ होइन, मैले अघि नै पनि भनिसकेँ यहाँका समस्याहरूसँग म चाहिँ जानकार छु। यो समस्या समाधान कसले गर्छ त भन्दा जसले त्यो विषयमा जानेको छ, बुझेको छ, त्यसले गर्छ होइन। यहाँ सोधेर अर्काले समस्या भनिदिएर होइन, तपाईँलाई थाहा छ नि, अब यहाँबाट भन्दै गयो भने ओ उहाँसम्म पुग्दाखेरि कुरा अर्कै, यहाँबाट भनेको कुरा उहाँ अर्कै हुन जान्छ भने उहाँहरूले के बुझ्नुहुन्छ र के गर्नुहुन्छ मलाई थाहा छैन। अब अहिले त सजिलो छ, जमाना एआईको छ, एआईमा पनि यसो चाहिँ मोबाइल खोल्यो, च्याट जिपिटी चलायो होइन, त्यहाँ भनिदिन्छ त, तर च्याट जिपिटीले त 100% त भन्दैन होइन। त्यस कारणले हामीलाई फेरि पनि त्यो समस्या समस्या नै रहन सक्छ। यो समस्याहरूको निकास चाहिँ बाहिरबाट आएकाहरूले दिन सक्दैनन् भन्ने कुरा हाम्रा साथीहरूले, हाम्रा चाहिँ यहाँकाले बुझ्न जरुरी छ। अब झलक झुलुक बाहिरबाट लिएर गएकाहरू जे पनि सुरुमा त राम्रै।
जस्तै अहिले देशभरकै निर्वाचनको ट्रेन्ड हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेका उम्मेदवारले पुराना दललाई भोट नदेऊ होइन, पुराना दलको उम्मेदवारलाई भोट दिँदै नदेऊ, नयाँलाई देऊ, हामी बनाउँछौँ देश भनेर उहाँहरूले नयाँलाई भोट मागिरहनु भएको छ। अब अर्को तपाईँको प्रतिस्पर्धीमा हेर्ने हो भने अब भरतपुर महानगरपालिकामा दुई कार्यकाल मेयर हुनुभएको, उहाँले आफूले गरेका केही कामहरू देखाउनु भएको छ, भोट माग्नु भएको छ। यो बिचमा तपाईँहरू हराए जस्तो देखियो क्या होइन, यो बिचमा अब जित कसरी निकाल्ने त?
अब नयाँले हामी नयाँ हौँ भन्नु स्वाभाविक हो। अब मैले विकास गरेँ भन्नु स्वाभाविक हो, किनभने 9 वर्षसम्म भरतपुर महानगर मात्र यति हुने हो त। लगभग लगभग 1 खरब बजेट सिद्धाउँदा भरतपुर महानगर यस्तो हुने हो।
होइन। र अर्को कुरा, हामी नयाँ हो, हामीले देश विकास गर्छौँ भन्ने छ नि, उहाँहरू दुइटै पूर्व सांसद हो। नयाँको कुरा गर्ने म नयाँ हो, म फ्रेस हो। उहाँ दुइटै पहिला पूर्व सांसद भइसकेकाहरू हुन्। उहाँहरूले कसैले काठमाडौँ 2 मा जितिसक्नु भएको छ, उहाँले के गर्नुभयो तपाईँहरूले जनताले प्रश्न गरिदिए हुन्छ त्यो ठाउँमा के गर्नुभयो भनेर। अब यहाँ देखिरहेको छ, मैले अघि नै भनेपछि 25% बाटाहरू त्यतिकै ग्राभलै छन् है। त्यही म टाढा जान्न, त्यही मेघौलीमा चाहिँ शिलान्यास गरे पुल त्यत्तिकै बाँकी छ, त्यो माडीमा शिलान्यास गरे यहीँको मेयर साहबले शिलान्यास गरेको पुल त्यत्तिकै बाँकी छ, जब 1-2 करोडका पुलहरू भने उहाँहरूले चाहिँ मैले गर्छु, मैले दिन्छु। म तपाईँहरूलाई खास गरिकन के भन्न चाहन्छु भने मैले गर्छु भनेर त यहाँ जम्मैले भन्छन्, तर उहाँहरूको काम देखिसकेछ। एउटा 3 वर्षमा खास योजना पनि आफ्नो क्षेत्रमा पार्नु भएन होइन, संसदमा पनि खास चाहिँ प्रतिनिधित्वको चाहिँ रूपमा चाहिँ बोलिदिनु भएको छैन। र अर्को विकास गरे भन्नुहुन्छ, 9 वर्षमा 1 खरब सिद्धाउँदाखेरि त्यो किसिमको विकासलाई मैले विकास चाहिँ मान्दिनँ। त्यो त्यस्तो विकास त्यस्तो हुनुपर्छ जसले चाहिँ प्रत्यक्ष जनतालाई सरोकार राखोस्, प्रत्यक्ष जनताको चाहिँ दैनिकी चाहिँ चेन्ज होस्।
तपाईँले आफ्नो मुख्य प्रतिस्पर्धी चाहिँ कसलाई देख्नु भएको छ अहिले?
म होइन, मैले प्रतिस्पर्धी सबै हो, 23 जना उम्मेदवार छौँ हामी सबै प्रतिस्पर्धी छौँ होइन।
मुख्य
त्यसमा मुख्य को भन्ने कुरा चाहिँ धरातलमा चाहिँ हामी छौँ होइन। फेसबुकमा हेर्ने हो भने अरू छन्, किनभने म एउटा मध्यम परिवारको मान्छे, मैले मिडियाहरू किन्न चलाउन सकेको छैन। मैले आज तपाईँलाई भन्छु, ल मेरो आज चाहिँ यो अब चाहिँ 10-11 दिन रहँदाखेरिको यो एउटा इन्टरभ्यू, पहिलो इन्टरभ्यू। त्यस कारणले पनि उहाँहरूको त 9-10 वटा त युट्युब च्यानलहरू पछि पछि दगरिया छ है। उहाँहरूले त मिडियालाई चाहिँ कस्तो तरिकाले युज गर्नु भएको छ, यो खास गरिकन मिडियाकर्मीहरूले पनि बुझ्नुपर्ने हो। मिडियाकर्मीहरू पनि थोरै चाहिँ पैसाको लागि मात्रै हो कि यो वास्तवमा यो देशको चौथो अङ्ग।
भनेको अहिले तपाईँलाई चाहिँ उम्मेदवार भएर जाँदै गर्दाखेरि पैसा भएन भने चुनाव जित्न सकिँदैन जस्तो लाग्यो?
हजुर होइन, त्यो होइन, पैसा भएन भने चुनाव नजित्ने कुरा छैन। पैसा चाहिँ अहिले हेर्नुहोस्, जनताले पैसा चाहिँ कसले खर्च गर्यो नि त्यसको पैसा चाहिँ कसैको खाइदिन्छन्। अब मिडिया मात्रै दगुराएर पनि हुन्न, धरातलमा हुनु पऱ्यो नि त, मतदाताहरू हुनु पऱ्यो आफूसँग होइन। आफूले यहाँ चाहिँ काम गरेर देखाएको चाहिँ हुनु पऱ्यो कि, त्यो कसैले मैले गरेँ भनेर हुँदैन कि। काम त अब तपाईँलाई 100 रुपियाँको चाहिँ सामान किन्न पठाएर तपाईँ 10 रुपियाँको किनेर 90 रुपियाँको चाहिँ सामान खाइदियो भने तपाईँले काम गरेको हुन्छ त्यो? तपाईँले 100 रुपियाँ कसैले दियो भने त्यसमा 100 रुपियाँले 100 150 रुपियाँ काम गर्न सक्नु बल्ल त्यसलाई काम भन्छ।
भनेको मैले अघि सुरुमा पनि डाटा राखेको थिएँ एउटा, 35,055 मत विक्रम पाण्डेको आएको थियो, त्यसमा प्रतिस्पर्धी हुनेको 25,822 थियो, मतान्तर 9,203 थियो।
हजुर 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 हजुर।
अहिले तपाईँ कति मतान्तरले जित्नुहुन्छ
म अहिले ठ्याक्कै चाहिँ यति मत आउँछ भनेर म भन्न सक्ने अवस्था छैन। किनभने अब हिजो 79को अवस्था थोरै फरक खालको थियो होइन। त्यस कारणले अहिले त्यत्रो 35,000 ल्याउन पर्दैन जित्नको लागि होइन, किनभने अहिले सबै दलहरूबाट चाहिँ उम्मेदवारी परेको छ होइन। त्यो बेलामा चाहिँ जम्मा 2-3 उम्मेदवारहरू मात्रै थिए भने अहिले सबै दलबाट उम्मेदवारी परेको छ। त्यस कारण त्यत्रो मतान्तर चाहिँ अथवा त्यत्रो 35,000 मत ल्याउनु पर्ने चाहिँ मैले देख्दिनँ। म तपाईँलाई के भन्न सक्छु भने लगभग 27-28 हजार मतसहित चाहिँ म विजय हुन्छु।
भनेको त्यति आकलन चाहिँ गर्नुभएको छ। विक्रम पाण्डेलाई गएका भोट मलाई आउँछ भन्ने छ तपाईँलाई?
आउँछ आउँछ आउँछ।
तपाईँ चितवन 3 चाहिँ उम्मेदवारको घर दैलोमा जाँदै गर्दाखेरि वास्तविक समस्या चाहिँ के पाउनु भएको छ?
हजुर।
कहाँनिरको समस्या देख्दाखेरि चाहिँ मन दुख्दो रहेछ, त्यो कस्तो समस्याले चाहिँ?
ल यस्तो छ, समस्या त चितवन 3 मा अहिले डुलिरहँदा यति समस्या छ कि अब प्रत्येक चाहिँ घर दैलो गर्दै जाँदा प्रत्येक ठाउँमा गयो त्यहाँबाट चाहिँ 8-9 वटा चाहिँ लिखित आउँछ, 8-9 वटा चाहिँ मौखिक आउँछ समस्याहरू होइन। त्यो कतिपय समस्याहरू कस्तो छन् भने अब राजनैतिक पूर्वाग्रहले चाहिँ हेरिएका कारण नभएका कामहरू छन्। कतिपय चाहिँ योजनाहरू जो चाहिँ भर्खरै हुनुपर्ने खालका छन् होइन। अब तपाईँ जानुभयो भने अहिले मान्छे अलिकति यो बर्खा सिजन लाउने बित्तिकै त्यो हिलोमा हिँड्नुपर्ने बाध्यता छ।
होइन। कतिपयको चाहिँ सिँचाइ नभएर अहिले तपाईँको गहुँ सुकिरहेछ त्यहाँ, होइन। त्यस्ता सिँचाइका समस्या छन्, होइन, ढलका समस्या छन्, अब धुलोमा हिँडिरहेका छन्, होइन। अब जस्तै अब अहिलेसम्म चाहिँ अब लाल पूर्जा पाएका छैनन्।
यो लाल पूर्जाको विषयमा म आउँदै थिएँ। हरेक निर्वाचनमा उम्मेदवारले चुनावी नारा बनाउँछ, म यति दिनमा लाल पूर्जा दिन्छु तपाईँहरूलाई, होइन, अथवा प्रक्रियामा लान्छु, नीतिगत सुधार गर्छु भन्ने कुराहरू चाहिँ धेरै आउँछ।
हजुर।
खास यो वास्तविक सुकुम्बासीहरूको, भूमिहीनहरूको चाहिँ समस्या कसरी समाधान गर्ने?
अब भूमिहीनहरूको सुकुम्बासीहरूको समस्या चाहिँ, उत्पीडितहरूको समस्या चाहिँ छ। उहाँहरूले वर्षौँदेखि चाहिँ त्यसलाई खनजोत गरेर बसिरहेका छन्, तर पाएको छैन। र यो के हो भने वास्तवमा सरकार चाहिँ यो थाहै भएन कि। त्यही कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले के माग गरेको छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होस्, जसले 5 वर्ष सरकार चलाओस्। यो 5 वर्ष सरकार कसैले चलायो भने अब त्यसले चाहिँ यो सुकुम्बासी समाधान गर्न सक्छ। अब वर्षै पछि
राप्रपाले त अहिलेको निर्वाचनले निकासै दिँदैन भनेको छ नि।
होइन, राप्रपाले भन्नु मात्रै होइन, यहाँ भएका सबै विश्लेषकहरूले चाहिँ भन्ने गरेको छन् अहिले पनि सरकार फेरि त्यही गोलमोल सरकार हुने हो, होइन। अब त्यो मध्येमा अब ठुल्ठुलाले बहुमत ल्याउन नसकेपछि सानो जो पनि प्रधानमन्त्री हुन सक्ने हो, फेरि एउटाले थोपिदिने बित्तिकै सरकार ढल्ने नै हो, होइन। त्यस कारणले अहिले पनि चाहिँ यो गोलमोल सरकारले चाहिँ खास केही गर्न सक्दैन। यो 84सम्म गएको भएदेखि एउटा चाहिँ अहिले जुन राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति, होइन, हिन्दू राष्ट्रको लागि चाहिँ अब अस्ति देख्नुभयो जेनजी आन्दोलनमा हामीले बनाएका राजाहरू रातारात हेलिकप्टरमा भाग्नुपर्ने स्थिति आयो। त्यस कारणले राज संस्था अभिभावकको रूपमा हुनुपर्छ भन्ने चाहिँ अहिले सबैलाई भएछ।
जस्तै यो घोषणापत्रमा छ अथवा पार्टीले पहिलेदेखि उठाउँदै आइरहेछ, राज संस्था, प्रदेश खारेजी, हिन्दू राष्ट्र, होइन, यो माग छ नि, कतिको बलियो हुँदै गएको छ पछिल्लो समय यो मुद्दाहरू अथवा बिचमा?
यो दिनादुन बढ्दैछ, दिनादुन बढ्दैछ। र मैले त तपाईँलाई अहिले के भन्छु भने अप्रत्याशित रूपमा चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अलिकति बढाएको छ, होइन। अहिले योभन्दा 79 भन्दा राम्रो आउँछ, तर एक्लै सरकार बनाउन सक्ने गरी चाहिँ मैले अहिले पनि आउँछ जस्तो मलाई लाग्दैन, होइन। तर अप्रत्यक्ष रूपमा जुन तरिकाले हिन्दू राष्ट्र हुनुपर्छ, यो 84% ओमकार परिवार भएको देशमा हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने जो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रैले जुन मुद्दा उठाइरहेको छ, होइन, त्यसलाई चाहिँ हामी स्थापित गर्नलाई लागि परेका हौँ। त्यसका लागि चाहिँ हामी मत मागेका छौँ। नेपाल अधिराज्यभरि 165वटै स्थानमा चाहिँ हाम्रो चाहिँ उम्मेदवार छ।
जस्तै यहाँनिर एउटा चाहिँ मेरो जिज्ञासा के छ तपाईँसँग भने, हिन्दू राष्ट्र बनाउनको लागि हो भने हरेक जनताले हस्ताक्षर गर्न तयार छ, प्रदेश खारेजको लागि पनि हस्ताक्षर गर्न तयार छ, तर निर्वाचनको बेला भोट किन हाल्दैन हलोमा?
हो, त्यो म पनि हजुरलाई भन्दै थिएँ अघि 165 स्थानमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारी छ, होइन। अब तपाईँले सोध्नुभयो भने तपाईँले एउटा चाहिँ कहीँ बजारमा अथवा कहीँ गाउँमा गएर सोध्नुभयो भने देशमा के हुनुपर्छ भन्यो भने हिन्दू राष्ट्र हुनुपर्छ भन्छ, होइन। देशमा राजा चाहिन्छ चाहिन्न भन्दा चाहिन्छ भन्छ, होइन। अनि यो महँगो सङ्घीयता राख्नुपर्छ कि फाल्नुपर्छ भन्यो भने फाल्नुपर्छ भन्छ। अनि देश थायी रूपमा चाहिँ 5 वर्षको लागि सरकार हुनुपर्छ कि यो वर्षपछि चेन्ज हुनुपर्छ भन्यो भने थायी रूपमा चाहिँ सरकार हुनुपर्छ भन्छ। तर मत किन आउँदैन, म पनि त्यही पनि दङ्ग परिरहेको छु, होइन। र त्यो खालको जुन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डाहरू छ त्यो स्थापित भयो भने त देश एउटा चाहिँ लाइनमा आउँछ, होइन, एउटा बाटो समात्छ, समृद्धितर्फ त अगाडि बढ्यो बढ्यो बढ्यो, कसैले रोक्न सक्दैन। यी कुराहरू, यी बुँदाहरू स्थापित भए भने समृद्धितर्फ नेपाल यति चाँडो बढ्छ। र तपाईँलाई भनेर मैले अरू देशको उदाहरण दिन त सक्दिनँ, तर नेपाल वास्तवमा अहिलेसम्म कसैको गुलाम नभएको देश, होइन। यो निर्वाचनपछि यो कसैको प्रान्त हुन्छ कि नेपाल देश रहन्छ भन्ने चाहिँ हामीले भन्न सक्दैनौँ, किनकि अहिले सबै दलहरूको चाहिँ ब्याकबोन भनेको कोही पश्चिमका छन्, कोही पूर्वका छन्, होइन, कोही उत्तरका छन्, कोही दक्षिणका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै चाहिँ यही चाहिँ देशको चाहिँ यो मेरुदण्डको रूपमा रहेको राज संस्थालाई शिरमा राखेर अभिभावकीय संस्थाको रूपमा राजा, हिन्दू राष्ट्र कायम गर्ने, यो महँगो सङ्घीयता खारेज गर्ने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने, यो मुख्य 4-5वटा बुँदामा चाहिँ केन्द्रित छ। यो स्थापित गराउन सक्यो भने चाहिँ यो चाहिँ नेपालको समृद्धि चाहिँ तर्फ लम्क्यो लम्क्यो। तर यो मत आउने बेलामा खै के कारण हो मैले पनि बुझ्न सकेन। तपाईँहरू चाहिँ अब यो चौथो अङ्गले पनि यस विषयमा चाहिँ अब केही अनुभव अथवा चाहिँ यो हो कि भन्ने कुराहरू पनि अथवा विश्लेषकहरू छन्, उहाँहरूले पनि चाहिँ केही हुन्छ कि, किनभने हामीले त मेहनत गरिरहेका छौँ होइन, यी बुँदाहरू चाहिँ लाई स्थापित गराउनको हामी मेहनत गरिरहेका छौँ, 27-28 वर्षदेखि लागिरहेका छौँ भने होइन, र हामीले गरेको मेहनतको फल हामीले पाउन सकिरहेका छैनौँ। अब यहाँ चाहिँ तपाईँको अनेक थरीका लोभ लालच के के देखाउँदो रहेछन्, के के देखाउँदो रहेछन्, र यो अलिकति यो सोझो खाले मतदाताहरूलाई मेनिपुलेट गरेर होइन यो मत चाहिँ यसो डाइभर्ट गरिदिएको जस्तो हामीले महसुस गरेका छौँ। तपाईँहरू अहिले गाउँघरतिर गएर सोध्नुभयो भने अनि तपाईँको चाहिँ यो भयो, यो राष्ट्र अथवा हिन्दू राष्ट्र चाहिए चाहिएन चाहिए भन्छ है, अनि भोट केमा भन्यो अर्कै देखाउँछ, अनि किन त नि तपाईँले यस्तो भन्यो, अनि भोट यता किन त नि भनेको त यसैले हो, हिन्दू राष्ट्र राजा ल्याउने यसैले हो, फल्ना चाहिँ पार्टीले हो भनेर उहाँहरूले अन्त देखाइरहेका छन् कि मैले भनेको त्यो सोझा साझालाई मेनिपुलेट गरिराखेका छन् कि है। त्यो कुराहरू सोझा साझा समक्ष अझै पुर्याउन नसकेको मैले अनुभव गरेको छु। त्यसकारण भोट चाहिँ हाम्रोबाट चाहिँ अलिकति बाहिर गइरहेको जस्तो भएको छ। हामी त्यसमा लागिरहेका छौँ, तर हामी के हो भने अलिकति यो गणतन्त्रमा हामी कमजोर चाहिँ हो। हामीले चाहिँ हामी जस्ता मान्छेहरूले चाहिँ यो कुराहरू राम्रोसँग बुझाउन अझै सकेका छैनौँ र हामी लागिरहेका छौँ। यो जनताहरूले बुझ्छन् र चाहिँ हिन्दू राष्ट्र हुन्छ, राजा पनि आउँछन्, यो संहिता पनि फालिन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि हुन्छ, हुन्छ, हुन्छ।
अब अन्तिममा दीपकजी, तपाईँ राप्रपाको तर्फबाट चितवन 3 को उम्मेदवार हुनुहुन्छ, आफ्नो मतदाताहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ छोटकरीमा राखिदिनुहोस्।
सोच विचार गर्नुहोस्, कसैको बहकाउमा नलाग्नुहोस्, कसैको प्रलोभनमा नपर्नुहोस्। यो देश यो 62-63 पछि जुन अवस्थामा छ, यो हाम्रो देशमा कोही हाम्रा भाइहरू छोराहरू कोही अडिन नसकेको अवस्था छ। हाम्रो राजाका पालामा भएका उद्योग धन्दाहरू कल कारखानाहरू जति पनि सबै बेचेर खाइसकेका छन्, नदीनालाहरू सबै बेचेर खाइसकेका छन्। त्यसलाई चाहिँ हामीले फिर्ता गर्ने र त्यो उद्योग धन्दाहरू खोल्ने, हामी एउटा जिल्ला एउटा उद्योगको अवधारणा अनुसार अगाडि बढेका छौँ। त्यसपछि उहाँहरूलाई पनि हामी त्यही तरिकाले बुझाउँदै अगाडि बढिरहेका छौँ। तपाईँहरू हरेस नखाइकन बस्नुहोस्, हामीले तपाईँहरूको सेवा अथवा यो नेपाल देशका लागि चाहिँ यो समृद्धितर्फ लानका लागि चाहिँ यो हामी कदम अगाडि बढिरहेको छ। हामी थाक्दैनौँ, हामी रोकिन्नौँ होइन। त्यस कारणले तपाईँहरू ढुक्क भएर कसैको प्रलोभनमा अथवा कसैको चाहिँ डर धम्की त्रासमा नभइकन नितान्त निडर भएर यो आफ्नो छाती समातेर राष्ट्रवादीलाई या राष्ट्रघातीलाई मत, त्यति कुरा मात्रै मत दिने बेलामा सोचेर राखिदिनुहोस्, नेपाल समृद्ध हुन्छ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन क्षेत्र नम्बर 3 का राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार दीपक थापा मगर। उहाँसँगको कुराकानीसँगै कार्यक्रम निगरानीको आजको समय सकिएको छ। सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।